हेलो गाइज, म चाहिँ अहिले यो कीर्तिपुरको रङ्गशालामा छु। केही दिन पहिला चाहिँ यहाँ पुरै घाँसमी पुरै घाँसले ढाकेको देखाएको थिएँ तपाईँहरूलाई भिडियोमा भने। आज आउँदाखेरि चाहिँ यहाँको घाँस चाहिँ सबै फाँडेको देखिन्छ, फाँडेर सफा गर्न लागेको देखिन्छ यो साइडमा। अब भित्रको स्थिति र भित्रको अवस्था के छ त्यो तपाईँलाई देखाउने नै। म चाहिँ अहिले यो काँडे तारको छेउबाट तपाईँहरूलाई यो ग्राउन्ड देखाउँदैछु। ग्राउन्ड अस्तिको फुटेजभन्दा, अस्ति मैले बनाएको भिडियोभन्दा अहिले चाहिँ यो ग्राउन्ड यति नै राम्रो बनाएको देखिन्छ, चिटिक्कै बनाए जस्तो देखिन्छ। सायद राम्रो बनाउनु भएको छ। पारिपट्टि साइडमा चाहिँ डिजिटल व्हाइट बोर्डको पनि काम लगभग सके जस्तो देखिन्छ। यो साइडमा डिजिटल व्हाइट बोर्ड यहाँनिर राखेको रहेछ, बन्दै रहेछ। अनि सायद आज कामदार देखिरहेको छैन मैले। त्यहाँ केही साथीहरू हुनुहुन्छ, त्यहाँ सायद मलाई लाग्यो ड्रोन उडाए जस्तो लागेको छ, ड्रोन उडाउँदै हुनुहुन्छ। सायद यसको लागि अपडेट लिन आउनुभएको होला सायद कुनै मिडियाबाट। अहिलेको अवस्था यस्तो छ। हेर्ने हो भने अब ग्राउन्ड चाहिँ अलिकति केही राम्रो बनाउनु भएको छ भने यो जब यो मान्छे बस्ने हुन्छ नि यो साइडमा, यो त अहिले पनि घाँसामे नै देखिरहेको छौँ, घाँसामे छ, घाँसले पुरै ढाकेको छ, यस्तो घाँस छ। अनि उतापट्टि साइडमा यो भिआइपी एरिया हो, यो चाहिँ भिआइपी बस्ने हो, यहाँ भिआइपी बस्नुहुन्छ। यहाँनिर पनि अवस्था त्यस्तै खालको छ, सफा सुग्घर छैन, यस्तो अवस्था छ। एउटा भएको रङ्गशालालाई पनि राम्रोसँग व्यवस्थित भएको छैन, व्यवस्थित गर्नुपर्ने चाहिँ हो। यस्तो छ अहिलेको अपडेट। तपाईँहरूलाई फेरि कन्टिन्यू अपडेट दिनेछु यहाँबाट चाहिँ म। कस्तो कस्तो बन्दैछ, कस्तो कस्तो बन्नेवाला छ, के हुँदैछ। सबैजना खेलप्रेमी, क्रिकेट प्रेमी धेरै हुनुहुन्छ, क्रिकेटलाई माया गर्ने साथीहरू धेरै नै हुनुहुन्छ। तपाईँहरूलाई पुरा यो हिमाल भ्लगबाट चाहिँ यो कीर्तिपुर क्रिकेट मैदानको चाहिँ नयाँ नयाँ अपडेट चाहिँ दिन चाहन्छु। कस्तो बन्छ कस्तो हुन्छ हेरौँ। अहिलेको अवस्था चाहिँ यस्तो छ है। अलिकति यहाँभन्दा पहिलाको भन्दा अहिलेमा चाहिँ केही मात्रामा यो ग्राउन्ड चाहिँ सफा बनाएको छ, सफा बनाएर टक्क देखिएको छ, त्यस्तो राम्रो देखिएको छ भने यो साइडमा चाहिँ अब यस्तै हो, घाँस नै छ।